दुई त सकिसकेको छ, दुई कसरी लागु हुन्छ? सधैँ दुई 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 डब्ल्याउने भने 3 4 5 6 7 8 9 10 सम्म के के लागिराख्यो? 1 2 3 हुँदै 5मा जानुपर्ने हो नि त। किनभने यो त काउन्टेबल नम्बर हो, नन इन्काउन्टेबल होइन। यसलाई चाहिँ गन्दिनँ, मैले मान्दिनँ भन्न पाइँदैन।
यो अगाडि संविधान राख्ने अनि ग्रामर पढेर हुन्छ। काउन्टेबल र अनकाउन्टेबल नाउन पनि त ग्रामरमा पढ्छन्। त्यो यता सुन्नुहोस् न,
तपाईँहरूको दुश्मनी हो?
हाम्रो दुश्मनी होइन, हाम्रो संविधानको धारा 2 बमोजिम बन्दैन, 3 हुनुपर्छ भन्ने हाम्रो व्याख्या हो।
यता सुन्नुहोस् न, यता
नीति नियममा आउनु पर्यो। उहाँले भन्दै हुनुहुन्छ घरभित्र प्रवेश गर्दाखेरि ढोकाबाट होइन, भ्याइएन भने झ्यालबाट पसे पनि हुन्छ भन्ने जुन भावना राख्नुभयो नि उहाँले,
झ्यालबाट पसे पनि हुन्छ डाक्टर साहब।
उपधारा 2 झ्यालो कि ढोका आफै हेर्नु लजिक।
कहिलेकाहीँ त झ्यालबाट नेपालको संविधानले सधैँ डब्ल्याएर देऊ टिप्लाएर देऊ भन्छ, त्यो सकियो, 2 सकियो, अब 3 को सरकार आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यता सुन्नु, डब्ल्याएर होइन। संसदमा मान्यता के हो भने, मान्यता के हो, मान्यता सुन्नुहोस् है, मान्यता चाहिँ के हो भने संविधान
तपाईँ हिजोसम्म ठोकुवा गर्नुहुन्थ्यो, अब मान्यतामा झर्नु हिम्मत हार्नु भयो?
होइन, हाम्रो छैन, अवश्य हामी चाहिँ जित्छौँ, हाम्रो कन्फिडेन्स छ, हामी कन्फिडेन्स छ, हामी जित्छौँ।
कहाँ चाहिँ यो सस्टेनै हुँदैन क्या, कहाँ कुरा गरेर। संविधानले संसदलाई सरकार नबना भनेर रिट दिएर जाँदा चाहिँ के अरे जारी हुन्छ? के भन्छन् दुनियाँमा?
एउटा टेलिभिजनमा भएको र तपाईँहरू साँच्चै नै कुनै पार्टीको मान्छे भएको कुटाकुट हुने रहेछ आज।
यता सुन्नुहोस्, यता सुन्नु,
यो
होइन, हामी कुटाकुट
होइन
कुरै बहसै मिलेको छैन।
गर्दैनौँ, किनभने हाम्रो त्यो कुटाकुट गर्ने एज छैन र हामी त्यसका ऊ पनि होइनौँ।
होइन, हाम्रो यति मात्रै बुझ्नुहोस् क्या।
हामी दुवैजना कानुन व्यवसायी हौँ।
यता सुन्नुहोस्
उहाँले आफ्नो प्रकारले व्याख्या गर्नुभएको छ, यसलाई म अपव्याख्या भन्छु।
होइन, मैले तपाईँहरूलाई भनेन। हामीले आदरणीय दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीतिक विषयको लागि हामीले आज दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरू निम्त्याएका छौँ। उहाँहरू कानुन विज्ञ हुनुहुन्छ, वकिल साहबहरू हुनुहुन्छ। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। खयन सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छु, तर अहिले फिजिकल्ली ठिक छु, तर मेन्टल्ली अलिकति ठिक छैन।
डाक्टर साहब, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँको के छ हालखबर, आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
आजको बहस चाहिँ आराम हुने खालको मलाई लाग्दैन। ठ्याक्कै दुई धारका तपाईँको कानुन विज्ञहरू हामीले निम्त्याएका छौँ। खगेन्द्र सरको भनाइमा चाहिँ जुन केपी ओलीको प्रधानमन्त्री नियुक्ति छ त्यो संविधान सम्मत छैन। संविधानले लाई कुल्चेर दुई दलको बलमिच्याइमा उहाँलाई प्रधानमन्त्री बनाइएको छ, जुन संविधान सम्मत छैन भनेर उहाँले सर्वोच्चमा रिट हाल्नुभएको छ। 6 गते पेशी छैन।
अवश्य।
होइन, यो चाहिँ संविधान सम्मत छ र यो संविधान सम्मत छैन भन्ने तर्कहरूको विपक्षमा रहनुभएको छ डाक्टर महेन्द्रजङ शाह। डाक्टर साहब, तपाईँलाई सारा कानुन विज्ञहरू धेरैजसो अनि आम नेपालीले छर्लङ्ग बुझेको के छन् भने प्रधानमन्त्री केपी ओलीको नियुक्ति गैर संवैधानिक भयो। धारा 76 को उपधारा 2 सकिसकेपछि स्वतःस्फूर्त रूपले उपधारा 3 बमोजिम चाहिँ जानुपर्ने हो, जसअनुसार संसदीय दलको ठुलो दलको नेताले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्ने हो। यो भएन, राष्ट्रपतिबाट पनि गलत भयो, विपक्षी उहाँहरूले राष्ट्रपतिलाई पनि बनाउनु भएको छ। तपाईँको भनाइ के छ यसमा?
होइन, यसो यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने पिजीको विद्यार्थीलाई सोध्यो भने एकभन्दा पछाडि के आउँछ? 2 आउँछ, 3 आउँछ, 4 आउँछ भन्दै 100 पुग्छ।
हजुर
तपाईँले कानुनको सामान्य विद्यार्थीलाई सोध्यो भने संविधानको धारा 76मा जाने, 1मा जाने, 2मा जाने, 3मा जाने भन्ने विषय होइन। पहिलो विषय चाहिँ के बुझ्नुपर्छ भने संविधान भनेको के हो, संविधानको त्यो धारा किन भन्ने होला, त्यो उपधारा किन भन्ने होला। संविधान भनेको स्ट्रक्चरलिस्ट डकुमेन्ट हो। There is something without text भन्छ स्ट्रक्चरलिजमले। संविधान भनेको स्ट्रक्चरलिस्ट डकुमेन्ट हो, नम्बर 1। नम्बर 2, संविधान भनेको कानुनको दफा पढे जस्तो होइन, ऐनको दफा पढे जस्तो होइन, नियम पढे जस्तो होइन। भनिन्छ के भने, भन्नुहुन्छ भने कन्स्टिट्युसन is the doctrine. त्यसले लामो फिलोसफी बोकेको हुन्छ। यही संविधानको धारा 1ले आजभन्दा 2600 2700 वर्ष अगाडि प्राचीन ग्रिसमा भएको, आजभन्दा 2600 2700 वर्ष अगाडि चाहिँ मनुस्मृतिमा लेखिएका ती डक्ट्रिनहरू पनि त्यो संविधानको एउटा धारामा चाहिँ अवस्थित हुन्छ। त्यस कारणले के बुझ्नुपर्छ भने यो व्यवस्था के हो, यो संविधान के हो, त्यो देशको प्रधानमन्त्री के हो, संसद के हो। अझ अर्को बडो लज्जास्पद हुन्छ हेर्नुहोस् यस्तो कुरा गर्दाखेरि। संसारमा यदि कसैले बुझेन त्यसको ग्यारेन्टी त म लिन्न है, फेरि कसैले बुझेन जानेन त्यसको ग्यारेन्टी म लिन्न।
हजुर,
संसदका विरुद्ध संसदको पहिलो काम के हो संसदीय व्यवस्थामा?
बताइदिनुहोस्।
सरकार निर्माण गर्ने हो। संसदलाई सरकार निर्माण नगर भनेर परमाधिकार जारी हुँदैन, रिट जारी हुँदैन।
कुरा यहाँ संसारको छैन नि, नेपाल।
होइन होइन, नेपालकै कुरा गर्दैछु म, भन्छु फेरि संविधान 90% एडप्टेड हुन्छ, 10% ओरिजिनल हुन्छ। कसैले बुझेन त्यो भन्दा होइन होइन, अन्तर्राष्ट्रिय कानुन होइन, मैले यही संविधानको चर्चा गर्दैछु, यही संविधानको चर्चा गर्दैछु।
तपाईँ अन्तर्राष्ट्रिय कानुनलाई टेकेर
त्यस कारणले योभन्दा अगाडिको संसद विघटनको मुद्दाको फैसलामा पनि लेखेको छ, कन्स्टिट्युसनमा ओरिजिनालिटी भनेको 10%देखि 20% मात्रै हो। त्यस कारणले हामीले के बुझ्न जरुरी छ भने यो संविधान आयो, मैले अघि पनि भने पहिलाको वाक्य दोहोऱ्याएँ, त्यो पिजीका विद्यार्थी जस्तो 1बाट 2 आउँछ भन्ने होइन। प्रत्येक अब सुन्नुहोस्, त्यो संविधानको त्यहाँ फुल स्टप हेर्नुहोस् न, उपधारा 2 को कन्स्टिट्युसनल इन्टरप्रिटेसनमा फुल स्टपको मिनिङ के हुन्छ?
अनि धारा 3 चाहिँ आउँछ, उपधारा 3 चाहिँ आउँछ कहिले त? त्यसो के हुन्छ बताइदिनुहोस्।
सक्यो त्यहाँ आएर फुल स्टपको अर्थ जेनरली बुझ्ने त्यो भन्ने होइन, त्यो होइन।
भनेपछि अब उपधारा 3, उपधारा 4, उपधारा 5 जाँदैन।
संविधानका हरेक आर्टिकल र सब आर्टिकल इन्डिपेन्डेन्ट हैसियत राख्छन्, त्यहाँ फुल स्टप छ भने त्यो मेरो व्याख्या होइन। संसारमा आजका मितिसम्म स्थापित भएको प्रिन्सिपल सिद्धान्त हो। एक अर्को विषय पनि बाँकी छ त्यहाँ फेरि। Constitution is the doctrine, but all doctrine are not equal as a basic. संविधानको एउटा शब्द
म तपाईँको बेसी कुरा सायद खयनजीले बुझिसक्नु भएको छ।
सुन्नु, म होइन, म भन्दैछु तपाईँ, म यति भन्दैछु।
एकछिन म तपाईँको आइहालेँ। खयनजी हजुर,
अब के हुन्छ भन्नुहुन्छ भने 76को सन्दर्भमा एकको अवस्था जीवित छउन्जेलसम्म हामीले अझ अर्को पनि अवलम्बन गऱ्यौँ। 2047 सालको संविधानमा जुन संसद विघटनको जुन अवधारणा थियो नि, त्यो अवधारणालाई यो चाहिँ के अरे अहिलेको वर्तमान संविधानले अस्वीकार गर्यो। त्यसको रिलेसन संविधानको धारा 76 को 1, 2, 3, 4, 5, 6, 7सँग छ। त्यसरी कन्स्टिट्युसनलाई चाहिँ हेर्ने दृष्टिकोण जुन छ नि त्यो ढङ्गले हेर्नुपर्छ। त्यस कारणले एक जीवित रहन्जेल होइन, एक रहन्जेल, म भन्दैछु एक रहन्जेल एकै हुन्छ, दुईको अवस्था जीवित रहन्जेलसम्म दुईकै हुन्छ।
यहाँ सरकार गिर्ने र सरकार बन्ने काम भइसक्यो, हामी हेरिराख्ने।
दुई सकिएपछि कुनै पनि अझ योभन्दा अगाडिको संसदको त्यो संसद विघटनको विषयमा होइन, अहिले त बहुमतै छैन नि त, अहिले त त्यो संसदमा कुनै एउटा दलको बहुमत छैन नि।
त्यसो भए एक चाहिँ किन लागु भएन त? एक चाहिँ किन नेपालमा लागु नै भएन त? त्यसो भए त्यही दुईमा संसदको विश्वासमा जित्ने संविधानसम्म त 8 गर्नुपर्छ भने उहाँले बहुमत पाउनु भएन।
त्यस कारणले त्यो होइन
सुन्नुहोस् न, त्यसपछि उहाँको सरकार ढल्यो।
होइन त दुई वा दुईभन्दा होइन, दुई वा दुई होइन, दुई वा दुईभन्दा यता सुन्नुहोस्, दुई वा दुईभन्दा बढी दल भन्नुको अर्थ चाहिँ तपाईँ र म मिल्लेपछि त्यो च्याप्टर सकियो भने तपाईँ र उहाँ पनि हुनुहुन्छ नि, उहाँ त्यहाँ
केपी ओली आइसकेपछि त त्यो 3मा जानु पर्ने होइन भने 3 चाहिँ कहिले सर्छ त बाँध्नु? फुल स्टप भएकै छैन र त, के भन्ने हुनुहुन्छ खयनजी?
यो उहाँले भन्नुभयो चाहिँ नि कन्स्टिट्युसन चाहिँ एउटा डक्ट्रिन हो जुन भन्नुभयो त्यो डक्ट्रिन हो, तर कन्स्टिट्युसनको चाहिँ कन्डिसन त्यो के हुन्छ भने हामीले चाहिँ व्याख्या गर्ने तरिकाहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ सर। व्याख्या त्यसलाई एक्सप्लेनेसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँनिर ऊ गर्दाखेरिको कन्डिसनलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, त्यो सिचुएसन लिएर। यहाँनिर यो संविधानले के भन्यो, उहाँले पिजीको स्टुडेन्टको चाहिँ नि व्याख्या ल्याउनु भयो। यदि पिजीकै स्टुडेन्टको व्याख्या भन्थ्यो, यो संविधानलाई 2 भन्दा 3 जाँदैन थियो भने 3 किन राखियो, संविधानमा किन व्याख्या गरियो त, यसलाई हटाइदियो हुन्थ्यो। संसदमा त्यति मूर्ख व्यक्तिहरू थिएनन्, विधायकहरू त्यति मूर्ख थिएनन्। यहाँ त पूर्णविराम गरिसकेको छ त, दुईमा उहाँले पूर्णविराम छैन भन्नुभयो, फुल स्टप।
छ भनेको छ है मैले।
पूर्णविराम भएरै चाहिँ जाँदैन भन्नुभयो उहाँले।
पूर्णविराम भएपछि सिद्धियो। अब 3 लागू हुनुभयो। यहाँ के भन्यो उहाँ सुन्नुहोस् न, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। अझ उहाँले भन्नुभयो नि यो संविधानै तपाईँको गलत छ। किन भन्नुहुन्छ भने यो संविधानै गलत छ, गर्नेछ भनेर राष्ट्रपतिलाई त भन्न पाइँदैन। राष्ट्रपति एउटा सम्मानित पद हो, गर्नुहुनेछ भन्नु पर्थ्यो, तर यहाँ गर्नेछ भनेको छ। एउटा कुरो यो संविधानमा सम्मानित पदलाई अपमान पनि गरेको छ है। तर उहाँले जुन भन्नुभयो पूर्णविराम रहन्जेली रहन्छ भन्नुभयो, नियुक्ति गरेछ। तर अब हेर्नुहोस् 4, त्यसपछि के भनेछ, 4मा के भन्छ, उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। त्यो धारणा राख्यो 4लाई। उहाँले भन्नुभयो पिजीको स्टुडेन्टले 1 र 2 मात्रै हो, 3 र 4 गर्दैन भन्नुभयो। विश्वासको मत लिनलाई त 4 पुग्नु पऱ्यो नि। ती कन्डिसनहरू त्यहाँनिर छन्। कन्डिसनमा के हुन्छ, नम्बर काउन्टेबल हुन्छ, अपराइट हुन्छ, डाउन साइड हुँदैन।
होइन, यसमा कुनै बहस रहेन।
अनि म यहाँलाई भन्दैछु, अब म तपाईँलाई भन्दैछु 3ले के भन्यो उहाँले त्यो पनि हेर्नु पर्यो। 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले त के भयो त विश्वासको मत लिन सकेन नि। That is a condition.
We are saying about that.
त्यसो भए राष्ट्रपतिले चाहिँ दुई बमोजिम नै प्रधानमन्त्री नियुक्ति गर्नु केपी ओलीलाई भनेर चाहिँ किन भने?
त्यो किन गर्नुभयो भने यहाँनिर उहाँले जो हेर्नु भएन, यो हेर्नु पर्थ्यो। दुई बमोजिमको प्रधानमन्त्री त किन असफल भइसक्यो, उहाँले चाहिँ किन उर्लिन सक्नु भएन? चार बमोजिमको चाहिँ विश्वासको मत प्राप्त गर्न सक्नु भएन। नसकिसकेपछिको अवस्था 3 लागू हुनुपर्छ भन्ने कुरो हाम्रो चाहिँ टर्म एन्ड कन्डिसनमा के हुन्छ भनेदेखि 3ले के भनेको छ भने दुई बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेमा भन्छ।
खगेनजी, हामीसँग डाक्टर महेन्द्रजङ शाह जो हुनुहुन्छ उहाँ स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीबाट हुनुहुन्न, यो म नजिकबाट चिन्छु, त्यसैले मैले आज उहाँलाई निम्त्याएको छु।
हजुर हजुर हजुर
उहाँ के भन्दै हुनुहुन्छ भने तपाईँहरूले गरेको रिट हालेको निवेदन छ नि, जुन दर्ता पनि भइसकेको छ, 6 गते पेशी छ, त्यो चाहिँ नै कानुन सम्मत छैन भन्दै हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर। उहाँले कानुन सम्मत छैन, उहाँको नजरले के देख्यो?
कुनै हालतमा तपाईँहरू जित्नुहुन्न अरे।
मेरो नजरमा मैले के देखेँ भने यो कानुन सम्मत छ मेरो रिट। किन भन्नुहुन्छ भने यो संसदमा जुन राष्ट्रपतिज्यूले आह्वान गरेर खड्गप्रसाद ओलीज्यूले जुन प्रधानमन्त्रीको शपथ लिनुभयो यो गैर कानुनी छ। किनभने 3 बमोजिम चाहिँ नि आउनुपर्ने थियो, दुई त अलरेडी क्लोज भइसक्यो, यहीँ भनिसक्यो नि त। बहुमतको विश्वासको मत लिन नसकेको अवस्था भनेर भनेको छ नि त। किनभने
तर राष्ट्रपतिले त एउटा अप्सन थियो होइन, 5 बमोजिम चुनिएर आउनुहोस् भन्ने,
5 बमोजिम जान पाउने कन्डिसन पनि थिएन, 3 फिर्केर जान पाइँदैन नि त। 1 2 3 हुँदै 5मा जानुपर्ने हो नि त। किनभने यो त काउन्टेबल नम्बर हो, नन इन्काउन्टेबल होइन। यसलाई चाहिँ गन्दिनँ मैले मान्दिनँ भन्न पाइँदैन। 2 त सकिसकेको छ, 2 कसरी लागु हुन्छ? किनभने हो उहाँलाई म भन्छु, यहाँनिर पुष्पकमल दाहाल प्रचण्डज्यूले मैले विश्वासको मत लिन म ठिक छ, म राजीनामा गरेर जान्छु भनेर उहाँले विश्वासको मततिर नजानुहुन्थ्यो भने एट that time, किनभने त्यहाँनिर ठाउँ रहन्थ्यो।
म राजीनामा गर्छु। डाक्टर साहब, 2 त सकिसक्यो अरे, अनि 3मा किन नजाने त?
होइन, यहीँ पढ्नुहोस् न पहिला टेक्स्ट। मैले बियोङ the text जानुपर्छ, यो थ्योरी हो र म भन्दैछु पढ्दैन होइन।
होइन, संविधान, नेपालको संविधान पढ्नु त अन्तर्राष्ट्रिय पढ्ने या पढेर नेपालमा बुझ्दैन।
यहाँ चाहिँ काउन्टेबल र अनकाउन्टेबल नाउँ भन्ने ग्रामर होइन क्या, यो अगाडि संविधान राख्ने अनि ग्रामर पढेर हुन्छ। काउन्टेबल र अनकाउन्टेबल नाउँ पनि त ग्रामरमा पढ्छन्, एउटा विषय। अर्को विषय के हो भन्नुहुन्छ भने, अर्को विषय भनेको रिफरल हुन्छ। तपाईँले उहाँलाई रेफरेन्स दियो भने मैले उहाँलाई सम्बन्ध गर्ने हो, संविधानको धारामा पनि त्यो लागू हुन्छ। यदि कसैलाई रिफर गरेको छ भने रिफर गर्नुहोस्, नभए इन्डिपेन्डेन्ट गर्नुहोस् भन्छ। व्याख्या त्यो हो, त्यो मेरो व्याख्या पनि होइन।
संविधानले के भन्छ डाक्टर साहब?
त्यस कारणले पहिला यहाँ यो हामीसँग एकको अवस्था जीवित छैन, कुनै पनि राजनीतिक दलले बहुमत ल्याएन, बहुमत दलको प्रधानमन्त्री भएन, जीवित भएन।
हो, एकको अवस्था जीवित रहेन, 2 अनुसार प्रचण्ड प्रधानमन्त्री बने, 2 अनुसारै प्रचण्ड प्रधानमन्त्री बनेर ढले, अब 3 आउनुपर्ने होइन भने?
अब हेर्नुहोस्, दुई पढ्नुहोस्, दुईले के भन्यो, दुईले के भन्यो त्यो पढ्नु, पहिला पढ्नु न, टेक्स्टै पढेर क्लियर छ, पढ्नु।
प्लिज त पढ्नुहोस् न, पढ्नुहोस्, उहाँले त पढेर सुनाइदिइसक्नुभयो।
यता सुन्नुहोस्, यसले के रिफर गर्यो भन्नुहुन्छ भने यहाँ यो दुईमा रिफर गरेको, दुईमा रिफर गरेको के हो भने उपधारा एकलाई रिफर गरेको छ। यो उहाँले त्यहाँ तिनमा ल्याउनु भयो, तिनबाट दुई, त्यो होइन। यहाँ के पढेको छ भन्नुहुन्छ भने उपधारा 1 बमोजिम, सुन्नुहोस् है यो वाक्य राम्रोसँग, उपधारा 1 बमोजिम प्रतिनिधि सभाको कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा, स्पष्ट बहुमत नरहेको अवस्था प्रतिनिधि सभाका प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। इन्डिपेन्डेन्ट छ, रिफर कसलाई गर्यो, एकलाई गर्यो, एकको अवस्था जीवित छैन नि, एकको अवस्था जीवित छैन। त्यसपछि अर्को विषय यहाँ के जोडिन्छ भन्नुहुन्छ भने प्रधानमन्त्रीको पद भनेको संसदीय व्यवस्थाको एउटा त्यस्तो पद हो जो पद संसदको विश्वास छैन भने एक सेकेन्ड पनि बस्न सक्दैन।
हजुर,
बुझ्नु है बुझ्नु भएन? यसले त्यो फिलोसफीलाई, त्यो डक्ट्रिनलाई एडप्ट गरेको छ। कुनै पनि प्रधानमन्त्री संसदीय व्यवस्थामा संसदको विश्वास छैन भन्ने भयो भने एक सेकेन्ड पनि पदमा बस्नु मिल्दैन। त्यो पोलिटिकल मोरालिटी हो।
नेपालको संविधानले त बरु राजीनामा दिँदाखेरि चाहिँ संवैधानिक हुँदैन भन्छ त फेरि।
त्यो होइन, त्यो होइन, त्यो होइन। राजीनामा दिँदा संविधान के अरे होइन, होइन, राजनीति सुन्नुहोस्,
होइन, नेपालको राजनीतिमा नि अन्तिम अवस्थामा पनि उलटफेर हुन्छ, किनकि उनी विरुद्ध पनि त्यही खालको गठबन्धन बन्यो र प्रचण्डले पनि त्यही खालको बनाउन सक्छु भनेर विश्वासको मत लिन्छु भने एकै सिट भए पनि
होइन, होइन, त्यो सकेन, उसले टेस्ट गर्यो नि त। म त टेस्ट गरेँ होइन, उसले के लागेको थियो भने, प्रधानमन्त्रीलाई के लागेको थियो भने ए अझै पनि मसँग विश्वास छ कि भने उसले चाहिँ संसद
टेस्ट गर्न सकेन। होइन, उसले त तपाईँको दोस्रो पटक विश्वासको मत लिँदाखेरि उसले सोचेको थिए 272 मत पाउँछु भनेर।
होइन, त्यो सोचेर तथ्यमा जान्नु, लिए होइन
तर काङ्ग्रेसले मत हाल्यो नि, हो यही हुन सक्छ भनेर यसपालि पनि मत हाल्छ कि भनेर उसले फेरि फाइट गरे।
होइन, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने पोलिटिकल कन्सपिरेसी हुनसक्छ, त्यो डिफ्रेन्ट पार्ट हो।
नेपालमा कहिले काहीँ यो सधैँ हुन्छ।
हामीले होइन होइन होइन, हामीले हेर्ने भनेको टेक्स्ट हेर्ने हो, संविधान हेर्ने हो, संविधानका सिद्धान्त।
खगनजी, तपाईँहरूले टेक्स्ट हेर्नु भएको छैन?
यता सुन्नुहोस्, अर्को अर्को पनि म भनिदिन्छु तपाईँलाई,
मैले त तपाईँलाई पढेर सुनाइसकेँ। एक पछि दुई आयो, एक हाम्रो जीवित अवस्था थिएन।
अर्को पनि भनिदिन्छु, अर्को पनि म के भनिदिन्छु भने संविधान भनेको हेर्नुहोस् है, बडो सिरियसली भन्दैछु, बहुत धेरै कम मान्छेलाई त्यो जानकारी हुन्छ।
हजुर,
संविधान, संवैधानिक कानुन र संविधानवादको यी इन्टर रिलेटेड हुन्छन्, इन्टरकनेक्टेड हुन्छन्। अनि पर्सि उहाँहरू तिनमा किन जानु भएन भनेर के जान्छ भनेर सोध्यो भने दुई जीवित छ नि त यहाँ। भनेको के हो भन्नुहुन्छ भने जीवित जति बेला प्रचण्ड मात्रै होइन, होइन प्रचण्ड र काङ्ग्रेस मात्रै छन् संसदमा।
दुई कसरी जीवित छ? प्रचण्डले बहुमत, प्रचण्डले विश्वास मत नपाउने बित्तिकै दुई सक्यो होइन र?
कतिवटा दल छन् अहिले संसदमा? अहिले संसदमा कतिवटा दल छन्?
होइन, विश्वास मत त प्रचण्डले लिएका हो।
होइन होइन, प्रचण्डको दल र काङ्ग्रेसको दल मात्रै छ, अरू दल छैन। संविधानको त्यो न्यारो अन्डरस्ट्यान्डिङ हुन्छ। संविधान भनेको वाइड दस्तावेज हो क्या, यो व्यापक।
यो न्यारो अन्डरस्ट्यान्डिङ हो खगनजी तपाईँहरूको।
बुझ्नु है, बुझ्नु भएन?
अब मैले त न्यारो अन्डरस्ट्यान्डिङ भन्दै भन्दिनँ, संविधानमा उल्लेख भयो
यता
उहाँहरूसँग
सुन्नुहोस् न,
कन्स्टिट्युसनल
सर्वोच्चमा बहस गर्ने,
यता सुन्नु
रिटर्न कन्स्टिट्युसन हो नेपाली कन्स्टिट्युसन भनेको।
मैले एकछिन महेन्द्र सर एकछिन, मैले उहाँहरूले रिट हाल्नुभयो, 6 गते पेशी छ, दर्जनौँ कम्तीमा 100 जना भन्दा बढी वरिष्ठ अधिवक्तादेखि लिएर वकिलहरू बहसको लागि यो सरकार गैर कानुनी भयो, गैर संवैधानिक भयो, केपी ओली सरकारलाई चाहिँ तपाईँको संविधान सम्मत हटाउनुपर्छ भनेर सर्वोच्चमा बहस गर्दै हुनुहुन्छ पर्सि 6 गते।
भने यसो हो, कसैले अभ्यास गर्यो होला, त्यो अभ्यास गरिएको होइन है, त्यो त
100 जना त्यो वकिलहरू जुन स्वतःस्फूर्त रूपले स्वतन्त्र रूपले बहस गर्न आएका छन्, त्यो वकिलहरू पनि काम लागेन त्यसो भए।
यसले योग्यता पनि निर्धारण गर्छ। सुन्नुहोस् न पहिला भन्नु, म भन्दैछु भने यसले योग्यता पनि रिट दियो, त्यहाँ बहस गर्यो, नाम आउँछ, पछि वरिष्ठ हुने बेला पनि काम लाग्छ, न्यायाधीश हुँदाखेरि पनि सहयोग गर्छ।
भने त्यो उहाँहरू जुन मुद्दा लड्दै हुनुहुन्छ त्यो काम छैन, जित्नुहुन्न।
यो त्यो नाम त्यो छैन। यो समय यसलाई संविधान कसैले मान्यो भने अदालतमा सब जुडिस छ, त्यति धेरै बोल्नु पनि हुँदैन। यो संविधानलाई संविधान हो भनेर मान्ने हो भने त्यो रिटको चाहिँ त्यो लिगल भ्यालिडिटी हुन्छ नि, त्यो लिगल भ्यालिडिटी छैन।
दर्ता किन भयो त त्यसो भए?
दर्ता त तपाईँले निवेदन ल्याउनु भयो, मैले दर्ता गरिदिएँ नि,
एक दिन अगाडि गरेन नि, फेरि भोलिपल्ट गरे।
होइन, त्यो त हेर्छन् पढ्छन्, त्यो त परम्परा नै त्यस्तै छ अहिले। त्यो हेर्ने ल्याएपछि सर सबै पढ्ने, पढेपछि चाहिँ दर्ता गर्ने। त्यो तपाईँले ल्याउनु भयो, अरे
तपाईँहरूले त दर्ता गर्नै नमिल्ने रहेछ त, अनि के के दर्ता गर्न जानुभयो खगनजी?
तपाईँले दर्ता गर्न किन नमिल्ने थियो? त्यो दर्ता नगर्न मिल्ने भनेको त सरकारलाई आफै अप्ठ्यारो हुन्छ भनेर त्यहाँदेखि भोलिपल्ट उहाँले चाहिँ ऊ लिनुपर्ने।
होइन, तपाईँहरू गैर कानुनी भयो, उहाँ तपाईँले किन आरोप लाउँदै हुनुहुन्छ?
हामी कसरी गैर, हामी त कसरी गैर कानुन हुन्छ? उहाँले त भनिसक्नु, उहाँको कन्डिसनलाई म तपाईँलाई पढेर सुनाइदिन्छु, हेर्नुहोस् न तपाईँ के
तपाईँहरूले एकअर्काले सुन्नु भएको छैन पढेको?
उहाँले भनिसक्नुभयो त। उपदफा एकता जीवित रहँदै रहेन नेपालको कन्डिसनमा, यो हामीले प्रयोग गर्नै ल्याउन सकेनौँ। राजनीतिक दलहरू आफै असफल भए। संविधानमा उल्लेख गरेका विधायकहरूले उल्लेख गरेका कन्डिसनहरू चाहिँ नि टर्म एन्ड कन्डिसन परिपालन गर्न सकेनन्। आफ्नो राजनीतिक पार्टी होइन, अर्काको पार्टीसँग मिलेर जाँदाखेरि पनि केही गर्न सकेनन् यिनीहरूले। त्यसपछि म तपाईँलाई भन्दैछु, दुईले तपाईँको स्पष्ट भनिराखेको छ। उहाँले कसरी यो डक्ट्रिनलाई चाहिँ कसरी गर्नुहुन्छ, कन्स्टिट्युसनल चाहिँ नि उ गर्दाखेरि अपव्याख्या गर्नु भएन, व्याख्या गर्न सक्नु पर्यो। कन्स्टिट्युसनको धारामा अमृत बगेको हुन्छ, किनभने यहाँ त स्पष्ट भनिएको छ, दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर दुईमा भन्यो।
तपाईँले अपव्याख्या गर्नुभयो त डाक्टर साहब।
सधैँ दुई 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 डब्ल्याउने भने 3 4 5 6 7 8 9 10 सम्म के के लागि राख्यो? म यहाँलाई भन्दैछु, सुन्नुहोस् न,
तपाईँको उदाहरणमा चाहिँ एउटा के बल पुगेछ भने नि, म डाक्टर साहबलाई ध्यान आकर्षण गराएँ, केपी ओली स्वयंले अघिल्लो पटक प्रचण्ड सरकारलाई बहुमत दिलाउनलाई बोल्दै गरेको भिडियोले पनि उहाँलाई सत्य बनाउँछ है। फेरि जो अहिले प्रधानमन्त्री हुनुभएको छ नि, उहाँ आफ्नै अभिव्यक्ति विरुद्ध प्रधानमन्त्री नियुक्ति हुनुभएको छ फेरि।
मैले यहाँलाई भन्दैछु। त्यसपछि उहाँले चाहिँ म तपाईँलाई यो भन्दैछु,
त्यो टेस्ट गर्नुभएको छ, त्यो केपी ओलीले बोलेको त्यति मात्रै बोलेको हो भन्ने
होइन, त्यसको त लामै भिडियो छ मसँग।
हो, त्यो होइन। यसो अर्को कुरा के हो भन्नुहुन्छ भने बुझ्न के बुझ्नुपर्छ भने पोलिटिसियनहरू, मैले यहाँ यो विषय मैले चाहिँ केपी ओली प्रधानमन्त्री हुने, केआर शेरबहादुर देउवा 3 बमोजिम प्रधानमन्त्री हुने भन्ने विषय बोलिनँ मैले होइन, मैले संविधानको धारा 76 को 2 बोलेको, त्यसरी बुझ्नुहोस्।
मलाई अचम्म छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ तर बिल्कुलै फरक विचार तपाईँको। 76को 2 त सक्यो त डाक्टर साहब,
अर्को होइन, 76 को 2 कसरी सकिन्छ त्यो सुन्नुहोस्।
सक्यो त। प्रधानमन्त्री असफल हुनुभयो अनि केपी ओलीले दाबी गर्यो, त्यसपछि 3मा
एउटा तपाईँको 1 र 2 नै पढ्नुहोस् न, ती 1 र 2 ती पढेपछि ती तपाईँ क्लियर हुन्छ नि।
एक नम्बरको कन्डिसन भएन भने, एक नम्बरको अवस्था भएन भने, एक नम्बरको वातावरण तयार भएन भने बल्ल दुईमा जान्छ। दुईको वातावरण पूर्ण रूपमा समाप्त सक्यो भने तिनमा जान्छ, तिनमा जान्छ।
दुईको वातावरण पूर्ण रूपले समाप्त भएको छैन।
त्यो कहाँ सकिन्छ? दुईवटा दल मात्रै छन् संसदमा। कतिवटा दल छन् भन्नु न पहिला, उहाँले भन्नु होला कतिवटा?
खैनजी, दुईटा दल मात्रै छन्,
दुई।
ए बाबा, संसदमा अरू दल पनि हुनुहुन्छ, तर भोलि चाहिँ ल्याउन सक्ने कन्डिसन पनि आउनु पर्यो, संविधानले दिनु पर्यो।
अनिखेर कहाँ
जब तिनले असफल भयो भने, 5मा जाँदाखेरि बल्ल आएर बहुमत पुर्याउन सक्ने दल हो के।
त्यो त पुष्टि हुनु पऱ्यो नि त, होइन त्यो त पुष्टि हुनु पऱ्यो नि त। म चाहिँ दुईको अवस्था कन्डिसन छैन भन्ने कुरा पुष्टि हुनु परेन।
दुई त अलरेडी चाहिँ के भयो, दुईको प्रधानमन्त्रीले दुईबाट चाहिँ ऊ असफल भइसक्यो।
अब दुईको के हुन्छ भन्नुहुन्छ भने होइन नि त, उसको एउटा व्यक्ति होइन, हामीले व्यक्तिको कुरा गर्दैनौँ है।
पुष्पकमल दाहाल दुईबाट हुनुहुन्थ्यो,
फेरि नाम चाहिँ सामान्यता
होइन, दुई दल मात्रै
दुईको
हामीले होइन, हामीले प्रधानमन्त्री होइन होइन, तपाईँ सुन्नु होइन, त्यो होइन, त्यो होइन।
जस्तै महेन्द्र डाक्टर साहब, डाक्टर महेन्द्र सर, तपाईँले दुई दल मात्रै भन्नुभयो, प्रचण्डले त सबै दलले उसलाई भोट हालेर 272सम्म मत पाउनु भएको थियो नि त।
हामीले एउटा कुरा बुझ्नुपर्छ है। हामीले केपी ओलीको र पुष्पकमल दाहालको चर्चा गरेको होइनौँ, मैले गरेको होइन है। फेरि म चाहिँ प्रधानमन्त्रीको गर्दैछु।
संविधानको गर्दैछौँ हामी।
हु क्रिएट the प्रधानमन्त्री? कसले प्रधानमन्त्री नियुक्ति गर्छ? संसदले गर्छ। संसदको उहाँहरूले दायर गर्नुभएको रिट संसदलाई सरकार नबना भन्न मिल्छ?
हामीले संसदलाई सरकार
त्यो त बुझ्ने भने त
अनि
नबनाऊ भनेको छैन,
संविधान के लेखेको?
सुन्नुहोस्, अनि उसले के स्थापित गर्यो भने, के कुरा संविधान के स्थापित गर्यो भन्नुहुन्छ भने, के स्थापित गर्यो भन्नुहुन्छ भने,
तर सरकार बनाउँदा कानुन सम्मत संविधानको धारा बमोजिम बनाऊ, संवैधानिक सरकार बनाऊ भनेका छौँ हामीले।
संवैधानिक धारा अनुसार सरकार बनेन भन्ने हुन्छ त।
संविधानको धारा बमोजिम संवैधानिक सरकार आउनु पर्यो, गैर संवैधानिक सरकार बन्न मिल्दैन।
त्यो सुन्नुहोस् न, म भन्दैछु त्यो विषयमा। दुईवटा दल भनेको चाहिँ पुष्पकमल दाहालको र नेपाली काङ्ग्रेसको मात्रै हो?
तपाईँ दुईजना एकचोटि एक आपसमा भद्र हुनुहुन्छ, बहस गर्नुहोस् त।
हैन, हामीले हेरिरहेछौँ, हैन,
होइन, उहाँसँग त त्यस्तो होइन,
होइन, प्लिज तपाईँहरू
हामीसँग
त्यो होइन, त्यस्तो
गर्नुहोस् न एकचोटि, अझै अन्डरस्ट्यान्डिङ होला नि।
हैन, हामीसँग छौँ, तर हामी
छैन।
जनतालाई बुझाइदिनु, किनभने 3 करोड जनता तपाईँको अन्यलमा छन्।
के भन्छौँ भने,
आज तपाईँको बहसले नि डाक्टर साहब झनै जनताहरू अन्यलमा पर्छन्।
विषय के हो भने यो ठुलो विषय पनि होइन। संविधानलाई संविधानको ढङ्गबाट बुझ्दैन, होइन न, त्यो 76को विषय होइन, होइन, उहाँहरू त मैले भनिसकेँ त त्यो दुईवटा कन्डिसन होइन।
विषय ठुलो होइन, प्रधानमन्त्री पद खारेज हुनुपर्छ भनेर रिट परेको छ। उहाँहरूको दावा अनुसार केपी ओली 6 गते प्रधानमन्त्रीबाट खुस्किन्छन्, उहाँहरूको दावा।
उहाँहरूको अहिलेको चाहिँ नि अन्डरस्ट्यान्डिङ कहाँसम्म भेटियो भन्नुहुन्छ भने संविधानलाई संविधानको ढङ्गबाट बुझेको भेटिनँ मैले, अन्यथा नलिनु है सर, त्यो बुझेको भेटिनँ मैले।
एउटा कानुन विज्ञ वकिलहरूले संविधान बुझेनन्, कानुन बुझेनन्।
अर्को विषय अर्को होइन त्यो उहाँहरूले त्यो बुझ्यो। अर्को कुरा के बुझेको देखिँदैन भने परमाधिकार भन्छ, पेरोगेटिभ। कोर्टले पेरोगेटिभ जारी गर्दा रिटहरूमा पेरोगेटिभ हुन्छ, त्यसको चाहिँ 16औं शताब्दी त्यसको अर्थ चाहिँ परमाधिकार भन्छ। अहिले चाहिँ विशेषाधिकार, स्वविवेकाधिकार भन्ने, स्वविवेकाधिकार भन्ने शब्दमा प्रयोग गरिन्छ। संसदलाई हेरौँला नि पर्छ, संसदलाई सरकार नबना भनेर सर्वोच्च अदालतले कसरी आदेश दिन सक्छ? संविधानवादको सिद्धान्त त्यही हो, शक्ति पृथकीकरणको सिद्धान्त त्यही हो।
अदालतले त गरेको छ है फेरि तपाईँको जस्तै,
त्यसले परीक्षण गर्ने हो, सुन्नुहोस् होइन, परीक्षण गर्ने हो, त्यसको परीक्षण गर्छ।
तर संविधानमा जुन धारा धारा कोट्याइएको छ नि,
हेर्ला हेर्ला अहिले कतिवटा सांसद छन्, अहिले कतिवटा सांसदको सरकार बनेको छ भन्ने केपी ओलीको दाबी छ।
109 दुई तिहाई बहुमतको दाबी छ उनको,
167 होला
होइन? दुई पार्टीको पो 167, अनि अरू त दुई दुईवटा मिसेका छन्, झन्डै दुई तिहाई पुगिसक्यो।
हो। अनि प्रधानमन्त्रीले बोलेको, तपाईँ हामीले बोलेका हौँ।
गैर कानुनी प्रधानमन्त्रीले बोलेको, फेरि सुन्नुहोस् न, उहाँको भाषामा गैर कानुनी प्रधानमन्त्री बोलेको,
अब हामीले के होइन, हामीले के बुझ्नुपर्छ सुन्नुहोस्, होइन, हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने के बुझ्नुपर्छ, कसले व्यक्तिगत रूपमा के बोल्यो भन्ने कुराले चाहिँ त्यति भ्यालु राख्दैन। त्यो व्यक्तिको आफ्नो व्यक्तित्व होइन, म भन्दैछु, म एउटा कसैले आफ्नो व्यक्तित्वको चाहिँ परिचय दिने सन्दर्भमा, यो प्राकृतिक व्यक्तिको परिचय दिने सन्दर्भमा केपी ओलीले 53 के अरे 76को 2 पद म ती नै हुँ, म हुन्छु भन्यो होला, उसले व्यक्तिगत रूपमा बोलेको होला।
संविधानमा टेकेर बोल्दै हुनुहुन्छ, कसरी व्यक्तिगत कुरा भयो?
तर हामी अहिले के को बारेमा चर्चा गर्दैछौँ भने नेपालको संविधानद्वारा प्रधानमन्त्री, संसदबाट प्रधानमन्त्री नियुक्ति हुने विषयको चर्चा गर्दैछौँ।
त्यसो धारा 3 हटाइदिनुहोस् न त।
त्यो विषय, त्यो धारा त्यो हटाउनु मिल्दैन।
को धारा 3?
धारा 2 को अवस्था सकियो भने 3 मा जाने भन्ने व्यवस्था हो। त्यो होइन, म भन्दैछु त तपाईँलाई,
दुईको अवस्था त उहिले सकिसक्यो भन्ने हुन्छ त, खैजी होइन भने
मैले यहाँ भन्दैछु, धारा 2 को अवस्था त अलरेडी के, योभन्दा पहिलेको प्रधानमन्त्रीले, उहाँले नाम नलिनुहोस् न, ठिक छ, मैले नाम लिइनँ, तर योभन्दा पहिलाको प्रधानमन्त्रीले त दुईबाट सकेर अविश्वासको प्राप्त गरिसकेपछि अब 3 आउँछ।
कसले तपाईँले यता होइन, एउटा संविधानको यता सुन्नु, यता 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 सुन्नुहोस् पहिला
तपाईँहरू दर्जनौँ वकिल जसले रिट हाल्नु भएको छ र
हामीले किनभने यो
अनुजी,
बहसको लागि तयारी गर्दै हुनुहुन्छ, संविधान राम्रोसँग
किनभने
होइन
हेर्नु भएको छैन, बुझ्नु भएको छैन
उहाँले भन्नुभयो, विद्वान
यता सुन्नुहोस् न
भन्दै हुनुहुन्छ, सिधै
मित्रले भन्नुभएको छ,
पहिला,
आरोप छ उहाँको।
विद्वान मित्रले भन्नुभयो संविधानमा टेकेर आउने भन्नु, हामी पनि संविधानमै टेकेका छौँ, हामी पनि संविधानकै विद्यार्थी हौँ।
सुन्नु न पहिला, त्यो सुन्नुहोस् एउटा है। सरले चाहिँ नि के बुझिदिनु पऱ्यो भने संविधानको धारा 76को 2 पुष्पकमल दाहालका लागि होइन क्या, नेपालको प्रधानमन्त्री नियुक्ति हुनका लागि हो। संविधानको धारा पहिला सुन्नुहोस् न, सुन्नुहोस् न पहिला, केपी ओली होइन, म प्रधानमन्त्री भन्दैछु, होइन मैले व्यक्ति तोकेको छैन है।
अनि नेपालको प्रधानमन्त्री केपी ओली मात्रै नियुक्ति हुनुपर्ने हो त फेरि? अनि तपाईँको बल त त्यतै गयो नि अलिकति।
संविधानको धारा 76को 2 भनेको दुई वा कुनै पनि दलले स्पष्ट बहुमत नल्याएको अवस्थामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री बन्ने व्यवस्था हो।
हो, त्यो त गरिसकेको छ नि त, प्रचण्डले चार चारचोटि लिइसक्यो नि।
त्यो कसले? त्यो प्रचण्डको दफा हो, त्यो धारा हो।
त्यसरी
तपाईँ कस्तो कुरा गर्नु? प्रचण्डको धारा हो त्यो,
प्रचण्डको धारा हो त खैरजी,
दुई वा दुईभन्दा बढीको पार्टी जुनसुकै होस्, प्रचण्ड होस्, शेरबहादुर होस्, अथवा शेरबहादुरले पनि त्यतिखेर मन्त्रीमण्डलबाट चाहिँ मिसाइसक्नु भएको थियो।
त्यो प्रचण्डको धारा हो। अलि ठिक छ, उहाँले भनेको शेरबहादुर र प्रचण्डको धारा हो त्यो 76(2),
शेरबहादुरले पनि मिसाइसक्नु भएको थियो, अनसक्सेस भइसक्यो हो। शेरबहादुरका मन्त्रीलाई बर्खास्त गरेर
त्यो उहाँहरूको धारा हो त्यो, होइन होइन, त्यो धारा हो कि होइन पहिला तपाईँले
सङ्ग्राम होला।
शेरबहादुर देउवाका पार्टीका, नेपाली काङ्ग्रेसका पार्टीका व्यक्तिहरूलाई अपदस्थ गरेर 76को 2कोमा एमालेका पनि आइसकेका थिए।
भन्नुहोस् न। त्यो चाहिँ 76को 2, 76को 2, 76को 2 भनेको,
तत्कालीन अवस्थामा दुई वा दुईभन्दा सोभन्दा बढी पार्टी गइसके।
76को 2 भनेको बुझ्नुभयो नि, 76को 2 भनेको सुन्नुहोस् सुन्नुहोस् है, सुन्नुहोस् न,
एकछिनलाई बोल्न दिनुहोस् प्लिज। एकछिन खयनजीलाई, डाक्टर साहब तपाईँको धेरै बोलिएको छ, खयनजी तपाईँ प्लिज।
दुई वा दुईभन्दा बढी पार्टीका सांसदहरू त भन्ने त यसले गइसक्यो।
हो स्वीकार गरिसक्नु भयो, सकिसक्यो त के हो?
दुई वा दुईभन्दा बढीका पार्टीहरू कसले कहाँबाट योभन्दा अगाडिको अवस्थामा गइसक्यो। अब दुई वा दुईभन्दा बढी डब्ल्याउन मिल्दैन। अब सबैभन्दा संसदमा सबैभन्दा बढी दलको नेता नै संसदीय दलको नेता हुन्छ र 76(3 बमोजिम आउनुपर्छ। यसमा किन भन्नुहुन्छ भने योभन्दा अगाडिको उसले चाहिँ गइसकेका छ, तपाईँलाई नजिर पनि कायम छ।
एउटा
तपाईँलाई म एउटा कुनै नजिरै स्थापित, यही सम्मानित सर्वोच्च अदालतले नजिर कायम गरिसकेका छ। किन भन्नुहुन्छ भने 168 धारा 168 मा प्रदेशहरूमा चाहिँ नि यही कन्डिसन तोकेर आएर तपाईँको चाहिँ नि कोशी प्रदेशमा चाहिँ नि उद्धवजीलाई किन अपदस्थ गर्नुभयो त उसले हिक्मतजीले? यही संविधानको एक धारा 168 को उपधारा 3लाई टेकिया हो। तत्कालीन अवस्थामा सम्मानित सर्वोच्च अदालतका श्रीमानहरूले चाहिँ के संविधान पढ्नु भएन?
भनेपछि त्यो जसरी हिक्मत कार्कीले अपदस्थ गर्नुभयो त्यसै गरी ओली पनि अपदस्थ हुन्छन् त्यसो भए।
अब हुनैपर्छ, किन
यता सुन्नु,
ल डाक्टर साहब, ओली प्रधानमन्त्री ओली
संवैधानिक तपाईँको चाहिँ नजिर कायम
होइन
अपदस्थ हुँदैनन्। ल
भइसकेको छ।
उहाँ मित्रले चाहिँ नि नजिर भनिदिनु भयो क्या। हामी जतिको मान्छेले केही शब्दहरू बोल्दा बडो गम्भीर भएर विचार गर्नुपर्छ, बहुत गम्भीर भएर भन्नुहोस्, म भन्दैछु नजिर भन्नु।
कुन चाहिँ हो गम्भीर?
168को प्रदेश सभाको मुख्यमन्त्री के अरे प्रधानमन्त्री प्रधानमन्त्रीको नियुक्तिमा लागू हुन्छ? के भन्छ नजिर अनुसरणको सिद्धान्तले?
होइन, यही प्रकृतिमा तपाईँको त्यो
त्यो सुन्नुहोस्, त्यो सुन्नु न पहिला, कुरै नसकेर अर्कोतिर नजानु, सुन्नुहोस् न पहिला।
प्रदेश एक भएको हुनाले त्यहाँ त्यही खालको कानुन लागु।
कहाँ भने प्रदेश तपाईँ के अरे प्रधानमन्त्रीको नियुक्ति चाहिँ मुख्यमन्त्रीको विषय जोड्नुहुन्छ त्यहाँ, त्यो नजिरको तलपट्टि सम्बद्ध कानुन भन्ने लेखेको हुन्छ।
अनि नेपालको विषय छ, तपाईँले पनि अन्तर्राष्ट्रिय कानुन जोड्नु फेरि
सुन्नुहोस् पहिला, पहिला सुन्नुहोस् न, अन्तर्राष्ट्रिय होइन, स्थापित कुरा भन्दैछु। नजिर अनुसरण गर्यो भने 168 के अरे अहिलेको प्रधानमन्त्री चाहिँ नि प्रदेश प्रमुख हो, उहाँ पनि उहाँले कतिवटा नजिर हेरिसक्नु भयो त्यो म भन्दिनँ। त्यहाँ तलपट्टि नजिर अनुसरण भनेपछि मिल्ने भयो भने के भन्छन् भने दुईवटा किसिमले हेरिन्छ नजिर अनुसरण हुन्छ कि हुँदैन भने। The issue is already raised. त्यस्तै प्रधानमन्त्रीको चाहिँ नियुक्तिका लागि त्यो इस्यु पहिला राइज भएको थियो कि थिएन, उठेको थियो कि थिएन, त्यो इस्युलाई सुन्नुहोस् है, अलि तपाईँले मात्रै होइन सबैले बुझ्न जरुरी छ, उहाँले पनि बुझ्न जरुरी छ। अनि the issue raise discussed and resolve, त्यही इस्युमा, त्यही तथ्यमा, त्यही कानुनमा, त्यही तथ्य र कानुनको परिणाममा पहिला अदालतले डिस्कस गरिसकेको, के अरे त्यो अदालतमा उठिसकेको, त्यो अदालतमा छलफल भइसकेको र त्यो अदालतले त्यसलाई समाधान गरिसकेको अवस्थामा बल्ल नजिर अनुसरणको सिद्धान्त लागू हुन्छ। अनि केपी ओली अहिले चाहिँ नि प्रदेश प्रमुख हुन लाग्यो, अनि कहाँ नजिर अनुसरण भनेको
मैले तपाईँलाई भन्दैछु सुन्नुहोस्, यही संविधानले यस्तै प्रकृतिको अवस्थामा
यो? अनि नजिर अनुसरण त्यो कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने
तपाईँको
यस्तै प्रकृतिको अवस्थामा भन्नुभएको छ।
यति म
यस्तै प्रकृतिको अवस्था म यहाँलाई भन्दैछु, विद्वान मित्रलाई भन्दैछु, सुन्नुहोस् न, विद्वान मित्रलाई म यही भन्दैछु, विद्वतामा चाहिँ म यहाँलाई भन्दैछु के हुन्छ भने म यहाँ होइन, मैले पनि उहाँलाई भन्नुपर्छ, उहाँ कानुनको विद्यार्थी, उहाँको अध्ययनलाई मैले मान्छु, तर एउटा कुरो के हुन्छ भने उस्तै प्रकृतिका अवस्थाका नजिरहरूलाई यहाँनिर ल्याउँदाखेरि
विद्वानको विद्वतालाई म बडो धेरै सम्मान गरेँ होइन, सम्मान गर्छु, उहाँ अलिकति अग्रज पनि हुनुहुन्न छ, त्यसमा आदर पनि गर्छु, उहाँलाई म सम्मान पनि गर्छु। तर के हुन्छ भन्नुहुन्छ भने त्यो गलत कुरालाई चाहिँ, गलत कुरा छ नि, गलत कुराहरूलाई चाहिँ कहिले पनि गलत कुराहरू हामीले चाहिँ हेर्नुहोस् है, हामी जतिको मान्छेले, तपाईँले पनि मैले पनि सुन्नुहोस् न, तपाईँले पनि पहिले सुन्नु न, भाइ सुन्नु न, तपाईँ होइन यता सुन्नुहोस्, तपाईँले पनि, हामी दुईजनाले मात्रै होइन, तपाईँले पनि, तपाईँले र मैले बोलेको अर्काले पनि सुन्छन्, अरूले पनि हेर्छन्, अरूले पनि देख्छन्।
अनि नेपालका अधिकांश कानुन विशेषज्ञहरूले, वकिलहरूले तपाईँले बुझेको कुरा चाहिँ किन नबुझे नि डाक्टर साहब? यो पक्कै सुन्छन्, भोलि प्रतिक्रिया नेपाली जनताले दिन्छन्, झुक्काउनुहोस्।
अनि अरूले होइन न, अझ भन्नुहोस्, अर्को पनि के हुन्छ भने त्यसको मूल्याङ्कन पनि गर्छन्।
तर नि महेन्द्र सर, नेपाली जनताले संविधानको धारा 76 को उपधारा सबै कुल्टाएर हेर्छन् नि फेरि।
त्यो एका राखेर होइन होइन न, त्यो पनि एका राखेर हेर्छन्, हो त्यो पनि एका राखेर हामीले बोल्नुपर्छ, यसको अर्थ मैले उहाँको मर्दन गरेको, मैले सम्मान गरेको, आदर गरेँ होइन होइन, त्यो यता सुन्नुहोस् न,
अनि ती दर्जनौँ जुन सयौँ वकिलहरूसँग केपी ओलीसँग दुश्मनी हो उनीहरूको, तपाईँहरूको दुश्मनी हो?
हाम्रो दुश्मनी होइन, हाम्रो संविधानको धारा 2 बमोजिम बन्दैन, 3 हुनुपर्छ भन्ने हाम्रो व्याख्या हो।
यता सुन्नुहोस् न, यता
हाम्रो दुश्मनी कसैसँग होइन, यसको नीति नियममा आउनु पर्यो। उहाँले भन्दै हुनुहुन्छ घरभित्र प्रवेश गर्दाखेरि ढोकाबाट होइन, भ्याइएन भने झ्यालबाट पसे पनि हुन्छ भन्ने जुन भावना राख्नुभयो नि उहाँले,
झ्यालबाट पसे पनि हुन्छ डाक्टर साहब?
उपधारा 2 झ्यालो कि ढोका आफै हेर्नु न, संविधानको धारा 76 को 2 झ्यालो कि ढोका हो।
कहिले कता झ्यालबाट होइन, त्यसो हुँदाखेरि त्यो त ढोका त बन्द भइसकेको छ, ढोका त अलरेडी बन्द भइसक्यो,
दुईटा ढोका थियो होइन, त्यो ढोका बन्द भएपछि तिनको ढोका खोल्नु पर्यो
ढोका त अलरेडी बन्द भइसक्यो, 2 वा 2 भन्दा बढी भन्दैन नि
कहाँ बन्द हुन्छ, खोलेको
नि डाक्टर साहब।
अलरेडी क्लोज भइसकेको छ।
खुलै छ, कहाँ बन्द भएको छ त्यो?
अब आउँदाखेरि त्यसले भन्यो 2
मैले अघि जवाब दिइनँ
त्यो ढोका बन्दै भएको छैन त नि।
बमोजिमको, यहाँले भन्नुभयो, म तपाईँलाई पढेरै सुनाउँछु नि त, दुईबाट फेरि पढेर सुन्नुहोस् न त।
फेरि दर्शकले हेर्नुहोस् है, यहाँ पाना पाना पल्टेर या महासङ्ग्राम हुँदैछ, कानुनी लडाइँ।
उपधारा 1 मैले पढेर सुनाइनँ, उपधारा 1 पढेर सुनाइनँ। उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। यो के भयो? योभन्दा अघिल्लो सरकार गठन भयो, यो तत्कालीन अवस्थाको चाहिँ प्रधानमन्त्रीले दुईटै पार्टी, त्यो बेलाका दुवै ठुला पार्टीहरूलाई उहाँले के गर्नुभयो, प्रयोगमा ल्याउनु। पहिलो एउटा पार्टी, पछि अर्को पार्टी गरी गरी उहाँले के गर्नुभयो, आफ्नो उसमा ल्याउनु भयो। अब त्यसपछि दुईले त भनिसकेपछि अब तिनले के भन्छ त सुन्नुहोस् त। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्रमा उपधारा 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, त्यसरी नियुक्त भएको सरकार त के थियो, योभन्दा अगाडिको सरकार थियो नि जुन उहाँले भन्नुहुन्छ नाम नलिनुहोस् भन्नु, मैले नाम लिइनँ, ठिक छ, विद्वान मित्रलाई मैले माने, प्रचण्डजीको धारा होइन भन्नुभयो, यो धारा जसको पनि हुनसक्छ, ठिक छ। त्यो ठाउँमा प्रधानमन्त्री प्रचण्ड नभएर शेरबहादुरजी हुन सक्नुहुन्थ्यो, केपी ओलीजी हुन सक्नुहुन्थ्यो, अथवा खैर चित्रबहादुर केसी आए पनि हामीलाई कुनै सरोकार छैन। हामी संविधानको धारा व्याख्या गर्ने हो, हामी कुनै राजनीतिक नेताको नाम व्याख्या गर्न आएका होइनौँ यहाँ। त्यहाँनिर म तपाईँलाई भन्दैछु,
एउटा कुरो मैले हिजो पनि तपाईँलाई प्रश्न गर्दै फेरि पनि गर्छु, एउटै संविधान हो,
हजुर भन्नुहोस्। हो,
तपाईँको फरक बहस उहाँको फरक बहस कसरी हुन, किन लेख्यो यसरी नेपाली संविधान?
अब आफ्नो आफ्नो भ्यू हो, आफ्नो आफ्नो आशयबाट उहाँले गर्नुभयो, उहाँलाई 2 ठिक छ भन्नुभयो, उहाँले ठिक छ भन्नुभयो, मैले ठिक दुई ठिक छैन।
यस यस नो नो हुनुपर्ने होइन डाक्टर साहब।
तपाईँलाई चाहिँ नि। सुरुमा मैले तपाईँलाई के शब्द एउटा प्रयोग गरेको थिएँ भने यो संरचनात्मक दस्तावेज हो क्या, त्यो उहाँले यहाँ बोलेर मात्रै भएन क्या, त्यो आजसम्म भएका संसारका त्यो फिलोसफीले त्यसलाई सम्मान गर्छै गर्दैन, स्वीकार गर्छै गर्दैन, निर्देश गर्छै गर्दैन भन्ने कुरा पनि संविधानको व्याख्याको रूपमा टेस्ट गरिन्छ। त्यस कारणले मैले अघि भनिनँ न 80 to 90% संविधान चाहिँ के हुन्छ भने एडप्टेड हुन्छ क्या।
होइन, तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भने प्रचण्डको मात्रै हो, काङ्ग्रेसको मात्रै हो जुन भन्नुभयो नि, अनि त्यसो भए के गर्ने, एउटा मात्रै सिट भएको पार्टी जुन छ त्यसलाई पनि कुरेर बसिरहेको छ संविधानको उपधारा 76 उपधारा 2ले।
त्यो मैले यता सुन्नुहोस्, अर्को होइन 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 त्यहाँ त्यो होइन अनि दुई वा दुईभन्दा बढी दल भने पो त।
त्यो त दल त भइसक्यो त, प्रचण्डलाई मत हाल्ने पनि त दुई दल थियो त,
अनि के अरे प्रचण्डलाई प्रयोग गरेपछि यो धाराको सुन्नुहोस् न, यो प्रचण्डले यो 76 को 2 प्रयोग गरिसकेपछि फेरि पुनरावृत्ति गरिने छैन भनेर किन लेखेको छैन त?
प्रचण्डलाई भोट हाल्ने तीन दल थिए त त्यहाँ डाक्टर साहब। किन लेखाएको छैन?
उहाँले किन लेखेन भन्नुभयो नि, मैले त्यही तपाईँलाई मैले भन्दैछु।
अहिले उहाँले बन्द गर्न सक्नुहुन्छ संविधानको धारा कसैले
यहाँ त स्पष्ट लेख्यो, स्पष्ट लेखेको छ, वा त्यसरी नियुक्त प्रधानमन्त्रीले, वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
ध्यान दिएर सुन्नुहोस् है डाक्टर साहब,
त्यो
यहाँ त यो समय उहाँको भनाइले त के थियो भने
यो लेखाइले त
होइन,
त्यो उहाँले फेरि असफल भयो भने फेरि अर्को दुई पार्टीलाई मिलाऊ भनेर त लेखेन संविधानले त,
सिधै शेरबहादुर देउपालाई तपाईँको प्रधानमन्त्री बनाउन
सुन्नु त्यो यता सुन्नुहोस् है, के गर्नुपर्छ भने
कन्स्टिट्युसनले त्यो चाहिँ व्याख्या गरेन। फेरि एउटा पार्टीकोले सकेन, अर्को पार्टी मिल्न देऊ, अर्को गरेर दोहोऱ्याइ दोहोऱ्याइ दुईलाई नै देऊ भनेर त व्याख्या गरेको छैन।
होइन यस होइन, एउटा दुईमा असफल भयो, एउटा कुनै राजनीतिक दल दुईमा असफल भयो, एउटा कुनै राजनीतिक दल
दुई असफल भइसकेपछि तीन अनुसारको सरकार,
कसरी एउटा भयो? तिनवटा दलले भोट हालेछ प्रचण्डलाई त्यहाँ।
कुनै तिनवटा दल प्रचण्ड हो असफल, प्रधानमन्त्री फेल भयो भने दल फेल कहाँ भयो भने त दलको स्ट्याटस त संसदमा छँदैछ नि।
अनि यो त फरक किसिमको तपाईँको व्याख्या रह्यो नि, यसले संविधानलाई कहीँ टेकेको छैन।
होइन, त्यो तपाईँ के एउटा व्यक्ति एउटा दलको प्रधानमन्त्री हुन नियुक्ति भएको व्यक्ति असफल भयो, त्यो भन्नुको अर्थ एज अ होल संसद असफल भयो,
ल के मानेमा चाहिँ 3 आउँछ, उपधारा 3 आउँछ? ल तपाईँ त्यो चाहिँ के
दुईको कन्डिसन समाप्त, पूर्ण रूपमा समाप्त भयो भने।
दुईको कन्डिसन बाँकी कहाँ छ त? अब
अनि अहिले के भएको छ त? अहिले के भयो त?
अहिले त बाँकी नै छैन भन्दै
अहिले दुईको कन्डिसन
कसले
संविधानले
अलरेडी कम्प्लिट सिद्धिएर तीन आउनुपर्ने थियो।
अहिले यिनीहरू यता सुन, अहिलेका ती दुईवटा राजनीतिक दल हुन् कि होइनन्? अरू नभनौँ, काङ्ग्रेस र एमाले दुईवटा राजनीतिक दल हुन् कि होइनन्?
अब त्यसो भने काङ्ग्रेस र एमाले होइन, फेरि भोलि
यो त जस्तो नेपालमा 10वटा पार्टी छन्,
त्यो बुझाइ
काङ्ग्रेस र माओवादी आयो भने
4 5 6वटा पार्टी छन्,
यता सुन्नुहोस् न,
बेला के हुन्छ त्यो बेला?
अनि अर्कोको बहुमत पुग्ला, दुईटा यहाँ छन् कि छैनन् भनेर सधैँ दुईमै अल्झिने त
होइन अब अझै पनि म अझ सुन्नुहोस्, अझ यता सुन्नुहोस् न, केस यता
फेरि काङ्ग्रेस र के अरे माओवादीको आउला, भोलि राप्रपा र चाहिँ नि स्वतन्त्र आउला, अर्को आउला, के सधैँ
अलिकति लजिक त युक्ति जस्तो लाग्यो।
होइन
सधैँ डब्ल्याएर दिने हो त?
लजिक यता सुन्नु, डब्लुआर होइन।
नेपालको संविधानले सधैँ डब्ल्याएर देऊ, टिप्लाएर देऊ भन्छ।
संसदमा मान्यता के हो भने, मान्यता के हो, मान्यता सुन्नुहोस् है, मान्यता चाहिँ के हो यस्तो भने संविधान
त्यो सकियो, दुई सकियो, अब तिनको सरकार आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँ हिजोसम्म ठोकुवा गर्नुहुन्थ्यो, अब मान्यतामा झर्नु हिम्मत हार्नु भयो।
होइन, हाम्रो छैन, अवश्य हामी चाहिँ जित्छौँ, हाम्रो कन्फिडेन्स छ, हामी कन्फिडेन्स छ, हामी जित्छौँ,
कहाँ चाहिँ यो सस्टेनै हुँदैन क्या, कहाँ कुरा गरेर।
तपाईँ जित्नुहुन्छ।
जित्छौँ, हामी कन्फिडेन्स।
6 गते सामान्य प्रधानमन्त्री केपी ओलीको पद खारेज हुन्छ, सर्वोच्च अदालतले खोज्छ,
जानुपर्छ यो संविधानले, जानुपर्छ, जानुपर्छ यो संविधानले।
यता सुन्नुहोस्,
किनभने यो संविधान
खोज्दै छ नि त। अब
संविधानले प्राइमेरी भन्दैछु म, प्राइमेरी प्रश्न, यो आधारभूत प्रश्न, सामान्य प्रश्न हो। संसदलाई सरकार नबना भनेर रिट दिएर जाँदा चाहिँ के अरे जारी हुन्छ? के भन्छन् दुनियाँमा? मैले अघि भनिनँ, अरूले पनि सुन्छन् क्या,
त्यहाँ व्याख्या हुन्छ नि, त्यहाँ उहाँको
ए उहाँले
के को व्याख्या?
व्याख्या अनुसार त उहाँहरू रहेको देखिन्छ
भन्नुभयो नि यो प्राइमरी, यही सम्मानित सर्वोच्च अदालतले हिजो प्रधानमन्त्रीलाई तैँले राजीनामा दिएर फलानु उसलाई व्यक्तिलाई चाहिँ नियुक्ति गर भनेर चाहिँ नि भन्ने यही सम्मानित अदालत
अनि अब हिजो
हो त।
होइन।
परमादेशबाट जारी भएको होइन, शेरबहादुर
सुन्नुहोस् न, त्यो के सुन्नुहोस्
परमादेशबाट चाहिँ नि तत्कालीन शेरबहादुर देउवा
परमादेशबाट प्रधानमन्त्री भयो होइन।
होइन, त्यस बेला ग्राउन्ड के थियो?
चाहिँ प्रधानमन्त्री हुनुभएको थिएन।
ग्राउन्ड के थियो? आधार के थियो? अल्पमतको प्रधानमन्त्रीले बहुमतको संसद विघटन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न थियो। त्यस कारणले तँ अल्पमतकोले गर्न सक्दैन, बहुमत भएको ती जीवित छ त्यही हो भने हो। पहिला पहिला होइन
तपाईँलाई त निराश हुने खालको लाग्यो
तपाईँलाई मैले त्यो भन्दैछु, तपाईँलाई भन्दैछु, त्यतिखेर संसदीय दलको भनेर भनेको थिएन, व्यक्ति तोकेर शेरबहादुर देउवालाई चाहिँ दिनु भनेर तोकेको थियो।
न, तपाईँले कहिले काहीँ चाहिँ ओ अब के थियो भने के भयो थियो? शेरबहादुर देउवाले के गरेका थिए? मसँग छ है त्यो संसदको बहुमत मसँग छ, दिएको थिएँ चिठी।
तपाईँले पल्टाएको पानामा चाहिँ केपी ओली संविधान सम्मत छन्,
केपी ओलीले भन्नु न भने अहिले त्यो सायद अहिलेको प्रधानमन्त्री जो अहिले प्रधानमन्त्रीको पदमा कुर्सीमा हुनुहुन्छ नि, उहाँ 76को 2 बमोजिमको प्रधानमन्त्री हो।
अहिलेको प्रधानमन्त्री केपी ओली सही हुनुहुन्छ,
अब फेरि अझ भनिदिन्छु म, अझै पनि 2को संविधानको 76 धारा 76को 2को अवस्था यो अहिलेको वर्तमान प्रधानमन्त्रीजी चाहिँ असफल हुनुभयो भने फेरि 76को 2को अवस्था विद्यमान छ भने 76को 2 नै हुन्छ।
अहिले विद्यमान छ।
यदि उहाँ असफल हुनुभयो मानौँ, म भन्दैछु त्यो पर्छ, यो भन्दा होइन भने होइन होइन कसले होइन कसले पढे कसले पढेनन्, कसले जाने कसले जानेनन्, होइन त्यसो होइन,
त्यही त, यो संविधान सम्मत छैन भन्ने त्यो सयौँ वकिलहरू सबै कसैले संविधान पढेको छैनन्, त्यसो भए कानुन पढेको छैनन्। तपाईँले त कानुनै पढ्नु भएको रहेछ। तपाईँहरूको भनाइ के छ ल डाक्टर साहब? म तपाईँकोमा आएँ।
हाम्रो भनाइ के हो भने संविधानको अहिलेको प्रधानमन्त्री संविधानको धारा योभन्दा अगाडिको प्रधानमन्त्रीले अलरेडी उहाँ असफल भइसक्नुभयो, उहाँले चाहिँ नि विश्वासको मत नपाइसकेपछि राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 बमोजिम बोलाउनु पर्ने संवैधानिक व्यवस्था छ।
त्यो न
सधैँ दुईलाई डब्ल्याएर फेरि दुई पार्टी मिलेर आऊ अथवा तिन पार्टी मिलेर आऊ भनेर यहाँ फेरि डब्ल्याउँदै आउँदै डब्ल्याउँदै आउँदै गएर भनेको छैन। यही दुईले के भन्न सक्थ्यो उहाँको भनाइअनुसार भने, विद्वान मित्रको उसले भनेदेखि के भन्न सक्थ्यो भनेदेखि यसरी सभाको नियुक्ति प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त भएको प्रधानमन्त्री उपधारा 4 बमोजिम विश्वासमत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले पुनः अन्य दुई पार्टी मिलेर आऊ भनेर आह्वान गर्न सक्ने प्रावधान भने खोइ त यहाँ खुलाइदिएको। उहाँले त त्यो खुलाइदिनु पर्थ्यो, उहाँको मान्यताले त फेरि पुनः अन्य दुई पार्टी वा तिन पार्टी मिलेर आऊ भनेर खुलाइदिनु पर्थ्यो नि त संविधानले। उहाँको भनाइअनुसार त त्यसरी चक्रवृद्धि नै 2 वा 3, 2 वा 3 पार्टी बन्दै आउने हो भने संविधानले किन खुलाएन?
3 4 5 6 आउँदैन आउने रहेछ।
त्यो आउँदैन थियो। 3 4 5 किन राख्नु पर्यो?
दुई यता सुन्नुहोस्,
2 वा 2 भन्दा बढी पार्टी एउटा एक फेरि असफल भयो, फेरि पुनः दोहोऱ्याऊ, फेरि तेह्र्याऊ भन्ने त संविधानले भनेन।
होइन संविधानले होइन न, यसो मित्र
त्यो असफल भइसकेपछि 3बाट आऊ है भनेर।
होइन, उहाँले त केसम्म आरोप लाउनुभयो भने
सुन्नुहोस्, होइन आरोप होइन, त्यसरी नभन्नु न,
हजुर
तपाईँहरू जति सयौँ वकिलहरू भोलि पर्सि बसमा जाँदै हुनुहुन्छ नि,
त्यो है त्यो सुन्नुहोस् न पहिला,
हजुर,
कानुनै नबुझेर जाँदै हुनुहुन्छ।
ए बाबा त्यो त उहाँहरूले भन्ने हो, उहाँले भन्नुहुन्छ, त्यो उहाँले भन्नु होला।
होइन त्यो होइन, त्यो होइन है, त्यो होइन म त्यो भनेको थिएन, होइन
किनभने उहाँले त किनभने सधैँ डब्ल्याउँदै आउने भनेर उहाँहरू
प्राइमेरी के के शिक्षाको कुरा गर्नुभयो अघि, के के शिक्षाको कुरा?
नबुझ्यो, सुन्नुहोस् न, यता म एउटा मात्रै
डब्ल्याउँदा। त्यसो उहाँलाई म एउटा अनुरोध के गर्छु भने तपाईँ भोलि संसदमा निवेदन दिएर 3 4 5 6 7 8 9 10 सबै के गरेर खारेज गरी पाऊँ भनेर भोलि सम्मानित उसमा दिइदिनुहोस्।
होइन, मैले म त्यो गर्दिनँ, त्यो होइन, म त्यो गर्दिनँ, त्यो के अब सुन्नुहोस् न भने
उहाँको कुरा लागु हुने भने त तपाईँहरू त सिधै हार्दै हुनुहुन्छ होइन?
होइन, उहाँको कुरा लागु होइन, उहाँले अब भोलिदेखि तिनलाई पनि खारेज गरी पाऊँ भनेर उहाँले निवेदन दिनुहुन्छ।
त्यो आफै खारेज के छ, होइन न, म त्यो त्यति चाहिँ अनमेच्योर्ड काम गर्दिनँ। अनमेच्योर्ड जुन काम गर्नु भएको छ उहाँहरूले, त्यो काम मबाट हुँदैन।
ए उहाँहरू अनमेच्योर्ड काम गर्नु
हामीले अनमेच्योर काम त उहाँले अनमेच्योर गर्नुभयो।
यता सुन्नुहोस् न भने,
2 वा 2 भन्दा बढी पार्टीका व्यक्तिहरू, सुन्नुहोस् है, दुई वा दुईभन्दा दलका व्यक्तिहरू भनेर भन्नुभयो नि, यो फेरि एउटा पार्टी असफल भएपछि फेरि अर्को पार्टीलाई
यता सुन्नुहोस्, अन्त धेरै टाढा जानु पर्दैन, म धेरै टाढा जानु,
यो अर्को एउटा टेलिभिजनमा भएको र तपाईँहरू साँच्चै नै कुनै
चान्स देऊ।
यता सुन्नुहोस्,
पार्टीको मान्छे भएको कुटाकुट हुने रहेछ आज।
यता सुन्नु,
यो
होइन, हामी कुटाकुट
होइन
कुनै बहसै मिलेको छैन।
गर्दैनौँ, किनभने हाम्रो त्यो कुटाकुट गर्ने एज छैन र हामी त्यसका ऊ पनि होइनौँ।
होइन होइन, हाम्रो यति मात्रै बुझ्नुहोस् क्या।
हामी दुवैजना कानुन व्यवसायी हौँ।
यता सुन्नुहोस्
उहाँले आफ्नो प्रकारले व्याख्या गर्नुभएको छ,
होइन, मैले
मनुजी,
यसलाई म अपव्याख्या भन्छु।
तपाईँहरूलाई भनेन, हामीले देखेका छौँ। जस्तै तपाईँको ऋषिजीको प्रोग्रामहरूमा पनि हात हाल हाल धकेला
हजुर, होइन,
होइन त्यस्तो त
गाली गरेर भएको छौँ।
त्यो हात हालाहाल हुने अवस्थामा
तर तपाईँहरू दुवैजना कानुन व्यवसायी भएको हुनाले, कानुनका ज्ञाता भएको हुनाले बहस भव्य सभ्य भयो, तर ठुलो महासङ्ग्राम हो।
म एउटा कुरो यहाँलाई भन्छु, सुन्नुहोस्, म बोलिहालेँ। के हुन्छ भने हामी कानुनका विद्यार्थी हौँ। सुन्नुहोस्, हामी कानुनका विद्यार्थी हौँ, हामीले कानुनका धारा उपधारालाई व्याख्या गर्छौँ, हामी हात हालाहाल गर्दैनौँ।
तपाईँहरू दुईजना मध्ये कोही त अपव्याख्या गर्दै छैन।
हामी दुवैजनाको होइन, हामी के हुन्छ, हामी मुखबाट, हामी मुखको लडाइँ हुन्छ, हाम्रो बोलीको लडाइँ हो,
कसले गर्दैछ अपव्याख्या? डाक्टर साहब,
होइन, यसो यसलाई के गर्नु,
हाम्रो हातको गोलीको होइन।
तपाईँहरू दुईजना मध्ये कोही त अपव्याख्या गर्दैछ। एकजना
यता सुन्नुहोस् न,
होइन, मैले त यहाँ भनिसकेको छु, म त कन्फिडेन्ट छु।
सही हुनुहुन्छ, एकजना गलत हुनुहुन्छ। तपाईँ सही हुनुहुन्छ?
मैले त भने यो संविधानलाई पढेर सुनाएको छु तपाईँलाई, दुई वा दुईभन्दा बढी दलको भनेर आइसक्यो। त्यस्तो व्यक्तिले विश्वासको मत लिन नसकेमा म यहाँ
तपाईँले बुझेका संविधान अनुसार, केपी ओली गैर संवैधानिक प्रधानमन्त्री नियुक्ति हुनुभएको छ।
अवश्य म तपाईँलाई फेरि
राष्ट्रपतिले संविधान किल्चेर जबरजस्ती फेरि दुईमै नियुक्ति गर्न आदेश दिनुभएको छ।
म त्यो के उहाँकै विद्वान मित्रको भनाइअनुसार हुन्थ्यो भने म तपाईँलाई यहाँ एउटा अप्सन थपिदिनु पर्थ्यो। के भन्यो भने चार बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले पुनः दुई वा सोभन्दा बढी दलका नेताहरूलाई आह्वान गर्न सक्नेछन्
यो बुझाइ उहाँले किन बुझ्नु भएन त त्यसो भए?
भनेर राखिदिन्थ्यो भने अहिलेको केपी
यो बुझाइ डाक्टर साहबले किन बुझ्नु भएन?
अहिलेको प्रधानमन्त्रीले चाहिँ नि पाउँथ्यो
सुन्नुहोस् सुन्नुहोस् है,
महेन्द्रजङ शाहजी
है, उहाँले
सुन्नुहोस् सुन्नुहोस्
किन बुझ्नु भएन तपाईँ?
पाउँथ्यो। उहाँले कुन धारा उ गर्दै हुनुहुन्छ?
सुन्नुहोस्,
होइन तपाईँ कहाँ आउँछु के
मैले अघि सुरुमा भने उहाँले त्यो लेखिन्थ्यो त्यहाँ भन्नुभयो भने, त्यो लेखिन्थ्यो भनेर उहाँले किन लेखेन भन्नुभयो नि। संविधान यदि यसलाई संविधान मान्ने हो भने प्रत्येक लेखिएका वाक्यले क्यानोनिकल भ्यालु राख्छ भन्छन्। संविधानमा लेखिएका सबै वाक्यले क्यानोनिकल भ्यालु राख्छ भन्छन्। क्यानोनिकल भनेको दार्शनिक, सैद्धान्तिक, वैचारिक, आदर्शवान त्यो महत्त्व राख्ने गरी राख्छन्।
यहाँ 6 गते सरकार खुल्सिने बेला छ, अब दार्शनिक र अझै बस्ने डर।
अनि यहाँ तपाईँले सुन्नुहोस् न पहिला, तपाईँ त्यो लेखिन्छ, जे पाए त्यही शब्द संविधानमा लेखिँदैन, जस्तो पाए त्यस्तै लेखिँदैन। जुन वाक्यले त्यो दर्शनको एडप्ट गर्छ नि, अनि त्यो सुन्नुहोस्, त्यही भएर उहाँले डबल ल्याएर किन लेख, त्यो लेख्न मिल्छ संविधानमा?
तर अहिले लेखेको संविधानमा लेखिएको कुराले त
अहिलेको सरकार त्यही भयो, नलेखे, त्यही नलेखेकै कारणले गर्दाखेरि यो गैर संवैधानिक हो, डब्ल्याएर आउन पाउँदैन, भ्यालुएबल चाहिँ नि इथिक्सका कुरा छैनन्, इथिक्सका कुरा यहाँ आउँदैनन्,
लेख्न मिल्छ? होइन सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस्, होइन
सरकार निर्माण भइसक्यो, अब इथिक्समा जाने हो त।
यहाँ फिलोसोफीका कुरा आउँदैनन्।
अब हेर्नुहोस्,
यहाँ चाहिँ नि के हुन्छ भने this is the written constitution, यो लिखित संविधान हो, लिखित संविधानमा लेखिएका कुराहरू आउँछन् है।
त्यो यता सुन्नुहोस्, त्यही लिखित भएर त हामी चर्चा गरिरहेछौँ त, अलिखित भएको त्यो चर्चै हुन्थेन नि।
यहाँ चाहिँ यहाँ अलिखित चाहिँ संविधान हुन्थ्यो भने राष्ट्रपतिले जे गर्यो
त्यो चाहिँ
एकदम
त्यसैलाई हुन्थ्यो।
त्यसले चाहिँ सुन्नुहोस्,
कृष्ण, हामी कार्यक्रम अन्त्यतिर छौँ। मैले एकछिन
त्यसो भए this
यसमा
doctor साहब, तपाईँले गर्नुभएको बहस अनुसार KP ओली संवैधानिक छन्,
is the written constitution, so we must follow up this.
छन् केपी ओली होइन, अहिलेको सरकार छ
प्रधानमन्त्री नियुक्ति हुनुभयो, अहिलेको सरकार संवैधानिक छ, राष्ट्रपतिले जुन निर्णय गरे त्यो सही गरे तपाईँको भनाइमा।
हो,
सर्वोच्चमा जुन रिट पर्यो त्यो गलत कानुन नबुझेकाहरूले रिट हाले।
नबुझेका त नभनौँ, अभ्यास गरेका छन् भनौँ, नबुझेको चाहिँ शब्दै नभनौँ, त्यो शब्द अलिकति सान्दर्भिक हुन्न। एउटा रेट नबुझेको, म नबुझेको होइन, उहाँ सर जतिको मान्छेले म त्यो किसिमको शब्द गर्दैन होइन, गर्न मिल्दैन।
अनि तपाईँको भनाइअनुसार त तपाईँले सही छ भन्नुभएको छ, उहाँले सही छैन भन्नुभएको छ। त्यसकारण केपी ओलीको सरकारले निरन्तरता पाउँछ होइन त?
मैले पाउँछ
तपाईँको भनाइ के?
मैले के भन्छु भने यो चाहिँ नि रिटन कन्स्टिट्युसन हो। यो कन्स्टिट्युसनको मान्यता, मूल्य र मान्यतालाई बुझ्नुपर्छ। यो कन्स्टिट्युसनमा
उहाँले बुझ्नु भएन यो कुरा?
होइन
उहाँले बुझ्नु भएन भन्दिनँ मैले, व्याख्या गर्दाखेरि अपव्याख्या हुन गएको छ।
ए, उहाँसँग अपव्याख्या भयो।
उहाँले अपव्याख्या गर्नुभएको छ भन्ने मान्यताले यो इथिक्स सुन्नुहोस्, म तपाईँ भन्छु फिलोसोफी र इथिक्सले चल्ने संविधान होइन,
तपाईँहरूले रिट हाल्न जानुभएकै कानुन सम्मत छैन भन्दै हुनुहुन्छ उहाँ।
हो, यही भन्ने म यसै भने मित्र, त्यो त्यतिसम्म किन भन्नुहुन्न भने त्यसले तपाईँकै अपमान गर्छ
रिटर्न कन्स्टिट्युसन हो
प्लिज
है। फेरि
है,
भन्नुभयो।
किन गर्छ भन्नुहुन्छ भने कालो कोट लाएको छ, कन्स्टिट्युसन फिलोसफी होइन भनिदिनु भयो भने स्वर्गै विजेत हुन्छ त्यो पनि विचार गर्नुपर्छ।
रिटर्न कन्स्टिट्युसन हो। रिटर्न कन्स्टिट्युसनमा के भनेको छ भने दुई वा दुईभन्दा बढी, दुईभन्दा बढी पार्टीको चाहिँ नि
तपाईँहरूको अहिले निरन्तर जति पनि अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू बहसको लागि तयार हुनुहुन्छ, आत्मबल उच्च छ, जित्नुहुन्छ, संविधान सम्मत हुनुहुन्छ,
हजुर अवश्य छ, अवश्य छ। हामी संविधान सम्मत छौँ।
विश्वस्त हुनुहुन्छ।
किनभने उपधारा 3 ले के भनेको छ भने दुई बमोजिम गठित
यो धेरैचोटि भनिसक्नुभयो। तपाईँहरूले रिट चाहिँ के को लागि हाल्नुभयो?
हजुर हामीले संवैधानिक बाटोको लागि
संवैधानिक बाटो भनेको के हो?
भनेको संविधान सम्मत प्रधानमन्त्रीको नियुक्ति हुनु पर्यो, धारा उपधारा 3 बमोजिम हुनुपर्छ, त्यो भएन, त्यो खारेजीको रिट हो, जित्छौँ।
त्यो भएन, त्यो भएन, त्यो खारेजीको रिट होइन त, जित्नुहुन्छ।
तर त्यो अभ्यासको रिट हो है, फेरि मैले भनेको त्यो पनि नछुटाउनु, अभ्यासको रिट
अभ्यासको मात्रै रिट हो, जित हार हुँदैन यसमा, निरन्तरता हुन्छ होइन त।
कहाँ हुन्छ यो संस्था?
दर्शकवृन्द, यो कानुन विज्ञहरू बिचको एउटा महासङ्ग्राम थियो। यो तपाईँको संविधानको पाना पाना उल्टाएर बहस गरेको विषय थियो। यहाँहरूले मन पराइदिनु भयो भने यस्तै खालको बहस हामी फेरि पनि दोहोऱ्याउनेछौँ, हेरिदिनु होला है त। साँच्चै नै मलाई नै साह्रै रोचक लाग्यो। मेरो यो पहिलो अभ्यास थियो यसरी एक किसिमको कानुनी लडाइँको बहस चलाउने। कति पुग्यो पुगेन यसो यो आफ्नो ठाउँमा छ, तर पनि एउटै कानुनलाई 10वटा पात्रले 10वटा फरक तरिकाले बुझ्नु त्यो संविधानकै गलत हो। म भन्छु यस नो हुनुपर्ने हो क्या, सिधै कानुन भनेको यस नो हुनुपर्ने हो होइन। तर काङ्ग्रेसले आफ्नो किसिमको बहस गरिरहेछ, एमाले आफ्नो किसिमको बहस गरिरहेछ, तपाईँको राप्रपाले वा माओवादीले, यो हुँदैन। राष्ट्रिय अन्तर्राष्ट्रिय मामलामा पक्ष विपक्षका पार्टीहरू वकिलहरू पनि वास्तवमा देशको हितमा रहेर बोल्नुपर्ने हो। यहाँहरूको महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल।
हस्, धन्यवाद सर।
धन्यवाद।